हेलो गाइस,
मैले त सामान
आज चाहिँ हामी धेरै पछि जुरेको बार्बिक्यू जाँदैछौँ। ल यस्तो पुरा ड्याम, पुरै ड्याम यस्तो यस्तो सुरुङ सुरुङ जाँदै यो ड्यामको वरिपरि घुमेर राउन्ड घुमेर उता जान्छौँ हामी। बार्बिक्यू चाहिँ दामी ठाउँ छ है,
आउनलाई सुझाव दिउँ न त्यहाँ आउनलाई।
चट्ट वरिपरि जङ्गल, बिचमा खोला होइन, पौडी खेल्ने ठाउँ, रमाइलो छ।
नजिकैको केटाहरू पनि आउँदैन एकदम देख्दै थियो।
अस्तिको टनेल त नयाँ छ त्यहाँ। फेरि त्यो छ कि अर्को के अरे गाडी त्यो माज्दाको।
चाहिँ खतरा सिन यार।
बस्ने गर्न मिल्छ।
यतै कतिको एक्साइटेड छ हौ केटा हो दाइ?
16मा होला।
ए।
आजको बार्बिक्यू धेरै पछि मिलिरहेछ टाइम,
त के चाहिँ यस्तो भिडियोले होइन।
टक्क रोक्ने अनि फेरि कन्टिन्यू गर्ने। पहिला थिएन नि त।
एक्साइटेड होला नि त। पछाडि दुईजना
हामी यहाँ छौँ, हाम्रो पनि छ।
यस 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 चिल पारामा हो।
रमाइलो गर्नुपर्छ।
एकदम स्यासी बुरिनो बार्बिक्यू त कारण होइन।
जाँदैछौँ अब पुग्न पुग्न लाग्यौँ,
डेस्टिनेसन पुग्ने ब्याट्री जान्छ नि यसरी त नि।
रमाइलो गर्नुपर्छ। ल हामी चाहिँ अहिले ठाउँमा आइपुगेका छौँ। यो हेर्नु होला चट्ट, यो माथि पुल छ, यताबाट पनि पानी आएको छ, खोला छ, कहाँबाट आएको यस्तो छ खोला, यस्तो छ, यस्तो खोला छ है। खोलाको साइडतिर बारबिक्यू गर्ने ठाउँ, टेन्टहरू लाएर। यो ठाउँ चाहिँ लास्टै टिकटकतिर भाइरल भएको ठाउँ है यो। जसले नि यहाँको भिडियो हाल्थ्यो, फोटोहरू हाल्थ्यो, त्यहीँ खोजेर आएको। राम्रै रहेछ ठाउँ। यहाँबाट तल तल यस्तै टाइपले तल तल धेरै मान्छेहरू बसिरहेको हुन्छ, तल तल छ। अब उयोहरूले छेक्दो रहेछ, जस राम्रो छ है त। हामीले चाहिँ अब यहाँ भाडामा लिन लागेको टेन्टहरू, सामानहरू अनि मासु सासु चाहिँ हामीले लिएर आएको छौँ। केटाहरूले त्यहाँ बनाउँदैछ, हामीले भाडामा सामानहरू लिन जान लागेको है त।
आगो बालेर मासु
ल है गाइज, हामीले पुरै टेन्ट सेट पनि ल्याएर यहाँ रेडी भएको छौँ। बियरहरू पुरै आइस प्याकमा हालेछ पुरै यस्तो।
यहाँ राख्दा ठिक हुन्छ कि हाम्रो बियरहरू बोकेर पनि ल्याउने नि।
यहाँ चारजनाको लागि यत्रो आउँदैछ। यो चाहिँ 11,000 रहेछ। यहाँ सेटमा टेबल चेयर चारवटा, पुरै सानो छ।
त्यहाँ
यस्तो पोल्ने ठाउँ छ, मासु पोल्ने। फर्स्टमा हामी चाहिँ अब ब्रेकफास्ट लिन्छौँ। ब्रेडहरू के के ल्याएको छ केटाहरूले, खाएर त्यसपछि अनि
यो चाहिँ के हो, आगो बाल्नु होला। तेल
बार्बिक्यू मासु पोल्ने स्टार्ट हुन्छ।
यहाँ लाउने होला क्या।
अनि यहाँ चट्ट यहाँ पुरै पौडी खेल्दै खाने यस्तो आनन्द हुन्छ कि होइन। यता भित्रतिर जाँदा नि भयो। अनि एउटा खोला यताबाट आएको छ है। बवाल छ है, बवाल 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 बवाल। रोइला हान्नुपर्छ गाइस। ल केटाहरूले यहाँ धमाधम काम गरिरहेछ, सञ्जयले यहाँ ऊ काटिरहेछ, दाइले पनि यहाँ हेल्प गरिरहेछ होइन।
कहाँ काम गरिरहेछ नि?
यता मिस्टर रामले यहाँ मासु पोलिरहेछ म्युजिकको तालमा होइन, बवाल भइरहेछ है।
बवाल बवाल।
ए हाम्रो टिम यता, ए छ्यापछ्यापी मान्छेहरू आउँदैछ, मासु छ।
मान्छे त डेन्जरै हुन्छ नि।
एकछिनमा यो चट्ट खाएर होइन, एकचोटि ब्रेकफास्ट खायो, अब यो सलाद काटेर मासु खाएर बियर तानेर होइन, ड्याम ड्याम उता उसमा खोलामा डाइभ हान्नु पर्छ।
आज त यार कामको जस्तो गर्मी नै भएन यार।
ए यस्तो मान्छेहरू यस्तो खेलिरहेको छ है।
के हो बादल आयो त यार। के हो यार मजै भएन नि दाइ।
गीत पनि ट्याक्कै त्यस्तै आएछ, बादल पाइरहेको। दाइले गीत बजायो यो।
यसरी ए रोइला भइरहेछ रोइला।
गहिरो छैन, छैन छैन। राम छिटो हाने हाने।
पौडी नि खेल्यो, खाँदै मजा आइरहेछ केटा हौ।
के गरेर आएको दाइ
पौडी खेलेर ऊ हान्दा ठिक छ, रमाइलो भइरहेछ। दाइ दाइ पौडी खेलेर कस्तो भइरहेछ?
एकदम रमाइलो भयो।
ए एउटा तान हान्नु न सिधन।
अन्त शीतल भएर पुरै फ्रेस भयो।
है
अलिअलि गर्मी भएछ, त्यो पनि हट्यो। अस्ति ठाउँ भने पनि राम्रो रहेछ खेल्ने ठाउँ। पानी छैन,
मान्छेहरू
पानी बवाल हो। समुद्रमा भएको यत्रो बेर बस्नु सक्दैन।
बवाल छ बवाल।
रमाइलो ठाउँ छ, यस रमाइलो भइरहेछ केटाहरूसँग। बेला बेलामा आउनु पर्ने ठाउँ रहेछ होइन। गर्मी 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 भएको ठाउँ, गर्मीमा चाहिँ एकचोटि आउनै पर्ने ठाउँ।
गर्मी सक्नु पर्यो।
अनि पौडी खेल्न नआउने चाहिँ हामी ढुङ्गामा बसिरहेको छु, यस्तोमा टपक्क बसिरहेको छु।
यसरी पौडी खेल्दै खानाको मजा अर्कै यार।
एउटा भिडियो बनाउनु
खुट्टै निकाल्नु नपाइकन चप्पल निकालिदिएर
राम्रो हौ चिल। ल ल ल let's go.
ल, तिमीलाई खिचिदिन्छु नि त। अनि साथी भड्कायो,
चप्पल उड्यो, चप्पल उड्यो, चप्पल।
साथी भड्कायो चप्पल। ल ल ल डेन।
यहाँ चाहिँ अलिक गहिरो छ कि भाइ?
स्विमिङ पनि डाइभ पनि हानियो।
भर्खर आयो यिनीहरू यहाँबाट घुमेर
अब फेरि यहाँ कि मासु पोलिरहेछ, फेरि पनि खाँदै मान्छेहरू बवाल खेलिरहेछ यो पौडी।
आँखामा रातो हुन्छ नि आँखामा।
घाम चाहिँ अलि चर्केन भने जस्तो बादल थियो क्या, त्यस्तो लाइनै पुरै छ।
भाइको अलिअलि भइसकेको कहाँ आँखा खोलेन भने त कहाँ अन्धकारमा देख्दैन नि, बग्दाखेरि कहाँ बगिरहेको हुन्छ, किनभने त्यो निकाल्दाखेरि गाह्रो हुन्छ कि।
याकी तोरी चाहिँ यार मानले पुरै डराएछ यार। हजुर
यस्तो गरे हुन्छ, कसले टुप्पो तानेर टुप्पो फालेर अनि फ्याँक्यो हो, त्यसरी तानेर यो फालिदियो हुन्छ। यो चाहिँ के हो?
कलेज होला।
कलेजो
यहाँ के तोरीहरू त डढै छ हौ यहाँ।
डराएछ।
डराउने तिमी हो।
चस्मा लाएर अनि पोल्यो, चस्मा लाएर पोलेर डराइदिएर
चस्मा लगाएर पोलेको यार, यस्तो कालो त देख्दैन थियो चस्मा लगाएर।
तेरि यार खत्तम बनाउने
पुरै प्याक छ है अहिले त।
कालो छ, मुखै तितो भइरहेछ।
हामी आउँदाखेरि हामी त फर्स्ट फर्स्टमै आएछौँ, हामी आउँदा कोही थिएन, अहिले पुरै।
एक भिडियो हान्नु पऱ्यो यार, म पनि भरे टिकटकमा हालिदिन्छु नि त फेरि।
ल गाइज यस्तो छ, कस्तो कस्तो ठाउँमा मान्छेहरू गएर उ गरिरहेछ यी।
पौडी खेलिरहेको
यस्तै
यसै रहेछ कि पानी।
यसरी फुल प्याक भइरहेछ मान्छेहरू चाहिँ। ए ठाउँै छैन यार। हामी बिहान आउँदा त कति हामी मात्र थियो, 9 बजी आएको, अहिले मान्छे खाली छैन ठाउँ।
हामी मात्रै थियौँ अहिले त। मान्छे त अहिले त टेक्ने ठाउँ छैन।
यस्तै गरेर तलसम्म यस्तै हो क्या, यस्तो यो पिक सिजन होइन।
बबाल ठाउँ रहेछ। कुन ठाउँ अरे? ठाउँको नाम भनिदेऊ न, कुन ठाउँ अरे?
ठाउँ खोइ यार कान्जावा जस्तो लाग्यो।
कस्तो लाग्यो भनेर भएन नि, एक्ज्याक्ट दिनु पऱ्यो नि।
एक्ज्याक्टली कान्जावा क्याम्पिङ साइट हो क्या।
पुल हेरौँ न, पुल माथि कस्तो खतरा छ।
यस्तो मजाले घाम ताप्दै माथि भ्यूहरू यस्तो, तल डाइभ हान्ने ठाउँ छ होइन।
माथि पुलहरू देखाइदियो, पुलहरूको तल डाइभ हान्ने हो। हाम्रो केटाहरू उहाँ मासु।
हाम्रो केटाहरू त्यहाँ मासु पोल्दैछ, अब डाइभ हान्दै मासु खाँदै गराएको छौँ।
अब गर्मी भयो।
ए यस्तै प्याक चाहिँ कतिसम्म छ है तलसम्म।
मान्छे
हो केटाहरू गीत सुन्दै यता मासु पोल्दैछ यी।
फोन गर्न लागेको
दाइ फोन कहाँबाट लाग्नु त अनि?
अनि लाग्दैन नि त, लाग्दैन नि त।
मेरो त मजाले देखायो, तिनवटा टावर थियो मेरो त वाइ मोबाइलको।
हो
बच्चा त वार भएको दाइ।
ल ल गाइज, यस्तो भिड छ है मान्छेहरूको बार्बिक्यू कहाँ
है।
यस्तो पुरै हेर्नु ल,
17को अझ खतरा छ, 58 छ यहाँ। कति गहिरो छ
माथि पुल छ, तल यस्तो हामी बस्ने ऊ माथि हो, यो बिचमा यहाँ चाहिँ पौडी खेल्ने ठाउँ, केटाहरू पौडी खेलेको यी पुरै।
हावा त अहिले अलिक के हुन्छ, मान्छे बढ्यो नि त, पुग्यो नि त, बढ्यो।
उता ऊ मोटाइ तल जाँदैछ। यस्तो त तल तल कति प्याक छ त्यहाँ, ठाउँ पाउनै गाह्रो छ। यदि टाइममा आएन भने त ठाउँ पाउनै गाह्रो छ। ओ पौडी गाइज, अब हाम्रो लगभग फाइनल हो होइन, लास्ट हो यो पोलाइ। यता चाहिँ पोर्क पोलिरहेछ। अब खास यो चाहिँ बल्न नहुने होइन, बलिहाल्यो हावाले। यता दाइले चाहिँ तल सानोमा पोर्क ए बिफ पोलिरहेछ, यहाँ माथि चाहिँ चिकन र पोर्क। बिफ नखानेहरूलाई चाहिँ छुट्टै पोलेको दाइले पोलिरहेछ।
त्यही माथि गएको
दाइ चिकन के गर्ने? ओइ केटा हो, चिकन खान सक्छ? चिकन के पोलेर बाटोमा खाँदै जाने हो?
त्यही त
ल ल, हामीले चाहिँ अब खाँदा खाँदा नसक्ने भयो होइन, पोलेर पोलेर गाडीमा हिँड्दै ड्रिङ्क्सहरू पनि बाँकी छ, बियरहरू,
पोलेर त्यो प्लेटमा त्यो डिस्कोमा राखेर ऱ्याप गरेर एक ठाउँमा बसेर खाइदिनु।
अनि उतातिर गएर कतै गएर गाडीमा अथवा कतै गएर बसेर। अब यहाँ चाहिँ अब लगभग सिरो सकिन लाग्छ, टाइम 5 बजीसम्म हो, 1 घन्टा मात्र, लगभग 1 घन्टा जति बाँकी छ, लास्ट हो, नभ्याउने भयो क्या। खाँदा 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 पौडी खेल्ने गरेर टाइमै सक्यो। ऊ लगभग सबै हिँडिसक्यो कि सबै पुरै मुना लाएर हिँड्ने अवस्था। हामी चाहिँ यो अब लास्ट हो, अब किन अब फर्काउनु भनेर
खासी टन्नै छ दाइ पछाडि। टेस्ट गर्नु पऱ्यो कि
पोलेर लगाऊँ भन्ने कुरा सोले लग्यो भने केटाहरूले अहिले खान्छ होइन।
आलु
चिकन पनि बाँकी छ, निकालेर पोलिहाल्यो। ल है गाइस, फाइनल्ली फर्किन लाग्यो होइन।
होइन, त्यो हानेको त उता सबै मान्दैन तिनीहरूमा त।
अघि यति प्याक थियो यो ठाउँ, अहिले पुरै खाली भएको छ। यी हाम्रो गाडी आउँदैछ, यी पुरै खाली, यति यहाँ बस्ने ठाउँ थिएन, हामी पौडी खेलेको ठाउँ त्यही हो।
उडे उडे पटायो त नि आइज त्यो केटी हेलो, पौडी खेलेको ठाउँ।
यसरी आउनु होला, रमाइलो रहेछ। यति प्याक, रमाइलो पौडी खेल्दै होइन, मासु पोलेर खान यस्तो मजा है त। ल धन्यवाद, इन्जोय गर्यो। गाइज हामी चाहिँ अघि बार्बिक्यू जाँदाखेरि नसकेको चिजहरू त्यहाँ पोलेर बनाएर यता पार्कमा आएर खाँदैछौँ। नि यस्तो रमाइलो पार्क छ, पार्कमा आएर ढ्याममा खाँदै हो। बियर पनि बाँकी थियो, खानेकुरा पनि बाँकी थियो। त्यहाँ टाइम चाहिँ 5 बजीसम्म मात्रै रहेछ क्या। हामी चाहिँ भन्दा नि खाँदै अनि पौडी खेल्नमा धेरै ध्यान दियो, त्यही भएर चाहिँ टाइम छिटो गयो क्या। अनि यहाँ आएर खाँदै हो केटाहरूसँग, साथीभाइसँग बस्दै रमाइलो गर्दै हो। एट दाइ कस्तो भयो त आज?
रमाइलो।
हँ?
हात दुखिसक्यो दाइको। दुखिसक्यो तर रमाइलो भयो।
रमाइलो भयो।
पौडी खेल्न सिक्नुभयो दाइले चाहिँ पौडी खासै खेल्न नआउने रहेछ, आज चाहिँ ज्वरो खेल्नुभयो, सिक्नुभयो पनि।
हल्का हल्का।
केटा चाहिँ एक्सपर्ट रहेछ।
घिउ हो नि त, हान्डा हो।
हो।
यहाँ छ बुदा।
त्यो बुझ्दा
उसले खाइसक्यो है भाइले।
होइन, खाना खाँदा हुन्छ, खाने भए त
एउटै देख्छु त म त टेस्ट त है, एउटै छ त टेस्ट त।
फरक छ, फरक छ।
फरक हुन्छ नि।
अलिक फरक छ।
सन्ध्याले कस्तो भयो अब?
मलाई खतरा मजा आयो, मैले पौडी खेलेँ।
एउटै देख्छु त म त।
के चाहिँ खतरा लाग्यो, पौडी कि खाना?
अलि यहाँबाट रहेछ के नरम छ नि।
पौडी खाना दुइटै।
ए
अब यो बुतो खाऊ त है, त्यो चाम्रो हुन्छ आज।
बस्छु है। ओए मोटे,
म त बबाल हो, बबाल लाग्यो ठाउँ चाहिँ,
रमाइलो लाग्यो
ठाउँ बबाल।
ठाउँ बबाल,
त्यो तिनजना
रमाइलो पनि भयो
पैसा असुल ठाउँ रहेछ क्या, पैसा असुल
पैसा मजा भयो।
हो क्या नि त।
आफ्नो मर्जीले खेल्न आयो, नो रेस्ट्रिक्सन, आनन्दले खेल्यो, टाइम भयो उठ्यो गयो।
दाइ। त्यही हो, लास्टमा के भन्नुहुन्छ?
के भन्नु भने त्यही रमाइलो भयो।
धेरै भन्नु
धेरै रमाइलो भयो।
पहिलेभन्दा रमाइलो भएन?
जानै पर्ने ठाउँ रहेछ एकचोटि।
पहिले चाहिँ पौडी खेल्न पाएन, खाना नि राम्रोसँग खान पाएन, पानी परेर है।
पहिला।
यसपालि मौसमले पनि, वेदरले पनि साथ दियो
मौसमले त्यो
सही थियो मौसम।
साथ दिएन त्यो बेला, अहिले चाहिँ मजाले दियो।
खानु पनि खायो मजाले, भोक लाग्यो भन्ने पनि छैन। रमाइलोमा पनि त्यस्तै मजाको रमाइलो पायो।
है, एकदम रमाइलो भयो। तपाईँहरू पनि जानु होला, रमाइलो ठाउँ छ है त। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा। छुट्यौँ है त।
कहिले।